गाई जात्रा हास्य व्यङ्ग्य मात्र होइन, गाई जात्रा ठट्टा रमाइलो मात्र होइन, गाई जात्रा केवल केवल बाहिर रूपमा भिडभाड लगाउने मात्र होइन, यो परम्परा रक्षाको, धर्म रक्षाको एउटा मूल स्तोत्र हो, माध्यम हो भन्ने कुरा बुझौँ। र यहाँहरू सबैलाई गाई जात्राको अनन्त शुभकामना। हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो पहिचान, हाम्रो संस्कृति रक्षाको निमित्त समर्पित एउटा पद्धति हो। अचम्मै लाग्ने कुरा के छ भने गाई जात्रा हजुर हामीले सोचेभन्दा फरक विषय रहेछ। मैले पनि अध्ययन गरेपछि यो पत्ता लगाएँ, यो थाहा पाएँ। हिजोको दिनसम्म मलाई पनि थाहा थिएन। गाई जात्रा भनेको त रमाइलो गर्ने, ठट्टा मजाक गर्ने, एक आपसमा उडाउने र रमाइलोको लागि अथवा व्यङ्ग्यको लागि शासकहरूलाई सम्झाउनको निमित्त गरिने त्यस्ता दृष्टिकोणहरू, त्यस्ता भिडियोका पात्रत्वहरूलाई गाई जात्राको रूपमा हामीले बुझ्ने गरेका थियौँ। तर अलिकति फरक तरिकाले यसलाई विश्लेषण विभिन्न ग्रन्थहरूमा भएको मैले पाएँ। प्रायः नेपालीहरूलाई थाहा नै छैन कि गाई जात्रा के हो भनेर। हास्य, व्यङ्ग्य, ठट्टा, मजाक गर्ने विषय मात्र हो गाई जात्रा। के हो त आखिर गाई जात्रा? आज यो विषयमा हामी चर्चा गर्छौँ। बहुतै महत्त्वपूर्ण कुरा छ। यहाँहरू छर्लङ्ग पर्नुहुन्छ, झसङ्ग पर्नुहुन्छ। ओहो, गाई जात्रा किन गरिन्छ आखिर नेवार समुदायमा, काठमाडौँमा, भक्तपुरमा, ललितपुर क्षेत्रमा अत्यन्त व्याप्त तरिकाले हरेक व्यक्तिहरूले गाई जात्रामा सहभागी भएका हुन्छन्। आखिर के हो त त्यो गाई जात्रा? के गाईसँग सम्बन्धित छ? कि मृत व्यक्तिहरूसँग सम्बन्धित छ? के शासकहरूका शासनदेखि दिक्क वाक्क पिक्क परेर उनीहरूलाई सम्झाउनको लागि एउटा माध्यम, हास्य व्यङ्ग्यको तरिका माध्यमबाट उनीहरूलाई सतर्कता बनाउने माध्यम मात्र हो कि के हो त यो गाई जात्रा? आज यो भिडियोमा हामीले क्लियरली बुझ्नेछौँ। अन्तिमसम्म हेर्नुहोला, यो यहाँहरूकै लागि हो। मृत व्यक्तिहरूले गाई जात्रामा के गर्ने? गाई जात्रा के गाईसँग सम्बन्धित छ? के हो त यो? यावत विषयमा चर्चा गर्नेछु। प्रथमतः यहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु। म ईश्वरकृष्ण। कहाँ कहाँदेखि हेर्दैछौँ कमेन्ट अवश्य गर्नुहोस्। यहाँहरूलाई गाई जात्राको विषयमा के कस्ता नलेजहरू छन्, यदि नयाँ कुरा मैले जे भनेको छु त्योभन्दा नयाँ कुरा यहाँहरूलाई केही थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। अत्यन्त छर्लङ्ग तरिकाले गाई जात्राको विषयमा आज हामी चर्चा गर्नेछौँ। आम नेपालीहरूले गाई जात्रा भन्ने बित्तिकै अत्यन्त हास्य व्यङ्ग्य गर्ने, रमाइलो कुरा, भिडियोहरू होइन, अत्यन्त त्यस्ता खालका दृष्टिकोण हाम्रो मनमा रहेका छन्। वस्तुतः जनै पूर्णिमाको भोलिपल्टबाट कृष्ण भगवानको जन्माष्टमीको दिनसम्म लगभग 8-9 दिन लगातार जात्राहरू नेवार समुदायमा हुने गर्दछ। यो किन सुरु भयो, कसरी सुरु भयो, कहाँबाट सुरु भयो, के का लागि सुरु भयो, यावत धेरै प्रश्नहरूको उत्तर आज मैले सप्रमाण यहाँहरूलाई दिनेछु। गाई जात्रा गाईको सम्मानको निमित्त हो, गाईको संरक्षणको निमित्त हो। गाई पूज्या छिन्, गाईको संरक्षणले, गाईको पूजाले सबै वस्तुहरू प्राप्त हुन्छन्, पितृको कल्याण हुन्छ, उद्धार हुन्छ। बाटोमा अड्किएका पितृहरू पनि मोक्ष गति प्राप्त गर्दछन् गाईको पूजा गर्यो भने भन्ने भावनाको साथमा यो गाई जात्रा प्रारम्भ भएको मान्यता रहेको छ। गोमूत्रं गोमयं क्षीरं दधि सर्पिकुशोदकं एतेषु पञ्चमिलितं पवित्रं कायशोधनम। गाईका पाँच वस्तुहरू गौमूत्र, गोबर, गाईको गहत, गाईको दुध र गाईको घिउ, यी पञ्चगव्यको रूपमा बताइएको छ। जीवनभरि हामीले शुद्धिको लागि, शोचनको लागि, पवित्रताको लागि यी वस्तुहरू स्वीकार गर्छौँ र ग्रहण गर्छौँ। अचम्मै लाग्ने कुरा के छ भने गाई जात्रा हजुर हामीले सोचेभन्दा फरक विषय रहेछ। मैले पनि अध्ययन गरेपछि यो पत्ता लगाएँ, यो थाहा पाएँ। हिजोको दिनसम्म मलाई पनि थाहा थिएन। गाई जात्रा भनेको त रमाइलो गर्ने, ठट्टा मजाक गर्ने, एक आपसमा उडाउने र रमाइलोको लागि अथवा व्यङ्ग्यको लागि शासकहरूलाई सम्झाउनको निमित्त गरिने त्यस्ता दृष्टिकोणहरू, त्यस्ता भिडियोका पात्रत्वहरूलाई गाई जात्राको रूपमा हामीले बुझ्ने गरेका थियौँ। तर अलिकति फरक तरिकाले यसलाई विश्लेषण विभिन्न ग्रन्थहरूमा भएको मैले पाएँ। प्रियजन, बुझ्नै पर्ने कुरा के छ भने यो गाई जात्रा चाहिँ विशेष गरेर नेवार समुदायमा आफ्ना दिवंगत पितृहरूको उद्धारको निमित्तमा पनि गरिँदो रहेछ। वर्षभरि मृत भएका व्यक्तिहरूलाई स्मृति गर्दै यो दिन गणेशजीको र गाईको, एकतर्फ गाईको खपटो अर्कोतर्फ गणेशजीको मूर्तिको स्वरूप बनाएर पुरै बजार परिक्रमा गर्ने चलन रहेछ। कदाचित पितृहरू नर्कको द्वारमा अथवा यमराजको द्वारमा रोकिएका छन्, भित्र प्रवेश पाएका छैनन् अथवा स्वर्गको द्वारमा उनको बाटो खुलेको छैन भने गाई जात्रामा निकालेको त्यो गाईको सिङले धक्का दिएपछि नगर परिक्रमा गरेपछि ती पितृहरू मुक्त हुन्छन् भन्ने यस्तो पनि मान्यता रहेको छ। नेवार समुदायमा कति मान्छेको मृत्यु भयो त वर्षभरिमा कहाँ कहाँ को को कुन कुन परिवारमा मृत्यु भएछ त्यो आँडकल निकाल्नको लागि पनि, त्यो सङ्ख्या निकाल्नको लागि पनि अथवा थाहा पाउनको लागि पनि यो गाई जात्रा मनाउने प्रचलन प्रारम्भदेखि सुरु भएको कुरा पनि बुझिएको छ। जे होस्, यो दिन चाहिँ जो गाई बनेर मृत परिवारका व्यक्तिहरू मध्ये युवक युवान व्यक्तिले गाई बनेर गणेशजीको मूर्ति लगाएर नगर परिक्रमा गर्दछन्, उनलाई मिष्ठान्न भोज्यान्न पकवान्न पनि खुवाउने चलन छ। उनी सन्तुष्ट भयो भने पितृले प्राप्त गर्छन्। उनको चाहिँ सिंहले झड्का मारेपछि स्वर्गको द्वार खुल्छ भन्ने पनि चलन रहेको छ। साथसाथमा जनै पूर्णिमाको भोलिपल्ट यानि कि जात्राको दिनभन्दा पहिल्यै मृत्यु भएका सबैको नाममा त्यो जात्रा निकालिन्छ भने जात्रा सकिएपछि कदाचित कसैको मृत्यु भयो भने उनीहरूको नाममा चाहिँ निकाल्नु पर्दैन अथवा तत्काल निकाल्न चलन छैन, किनभने बाटो खुलिसक्यो, जात्राको दिन बाटो खुल्छ, स्वर्गको द्वार खुल्छ अथवा यमराजको द्वार खुल्छ भन्ने पनि यस्तो मान्यता विभिन्न परम्पराहरूमा विभिन्न स्थानहरूमा रहेको छ। कान्तिपुर यानि कि काठमाडौँ र कीर्तिपुर ललितपुरतिर क्षेत्रतिर चाहिँ थोरै यसको मान्यता पृथक पनि रहेको पाइएको छ। यसरी बडा सुन्दर तरिकाले यो गाई जात्रा मनाइन्छ। र कहिलेबाट प्रारम्भ भयो त यो जात्रा, कसरी प्रारम्भ भयो भन्ने कुरामा 17औं शताब्दीका राजा प्रताप मल्लले यो कर्मलाई प्रारम्भ गरेको भन्ने चलन रहेछ। उनको छोराको मृत्यु भएपछि रानी अत्यन्त दुखित भइन्। प्रत्येक दिन रुने, बहुत दुखी हुने, आफ्नो छोराको मृत्यु भएको शोकमा डुबेको डुबे गरेको देखेर राजाले के हुती जारी गरे भने जसको घरमा मान्छे मरेका छन् ती सबै व्यक्तिहरूले गाईको खोप्टो लगाएर, गाईको मुकुन्डा लगाएर नगर परिक्रमा गर्ने। यसो गर्दाखेरि घरमा शान्ति पनि मिल्छ, मृत व्यक्तिको स्मृति पनि भयो। हरेक व्यक्तिलाई उर्दी जारी गरे कि जो जो घरको परिवारमा मृत्यु भएको छ ती व्यक्तिहरूले गाईको मुकुन्ड लाएर नगर परिक्रमा, कान्तिपुर परिक्रमा गर्ने। अब हर घरमा मान्छे मरेकै हुन्छन्, हेर्नुहोस् गाउँमा मान्छे मरेकै हुन्छन्, सबैले मुकुन्ड लाएर जब नगर परिक्रमा गर्न थाले रानीले देखेर दङ्ग परेछन्, ओहो मेरो मात्रै छोरो मरेको रहेनछ, अरू पनि मान्छेका सन्तान मरेका रहेछन्, आफन्ती मरेका रहेछन्, श्रीमान मरेका रहेछन्, प्राण प्यारी आमा मर्नु भएको रहेछ, सन्तान छोराछोरी मरेका रहेछन्, धेरै पो मान्छे मरेका रहेछन्। यो देख्ने बित्तिकै रानी सन्तुष्ट भएछन्, ओहो यो मृत्युलोक हो, यहाँ मर्नै पर्छ, मेरो मात्र छोरो मरेको होइन, अरूका पनि सन्तान थुप्रै मरेका छन्, हर घरमा मान्छे मरेका छन्, मान्छे नमरेको घर कुन छ र संसारमा, आखिर हरेक घरमा मान्छेको मृत्यु भएकै छ भन्ने देखेपछि रानीले सन्तुष्टिको श्वास लिइन्। त्यसपछि त्यहाँबाट यो प्रचलन बढिरह्यो र त्यतिखेर समुदाय अलिक कम थिए, मान्छेको जमात कम थियो, गाउँ कम थिए, घरहरू अत्यन्त कम थिए। कुन कुन गाउँमा मान्छेहरू मरेका रहेछन् यो वर्षभित्रमा राजाले पनि त्यो देख्ने, समाजले पनि थाहा पाउने गरी पनि यो परम्परालाई अक्षुण्ण रूपमा अगाडि बढाइयो। जे होस्, यो परम्परा बहुतै राम्रो छ। गणेशजीको मूर्ति बनाइएको छ, गाईको मुकुन्डो लगाइएको छ। यो त गाईको सम्मानको निमित्त, गणेशजीको सम्मानको निमित्त, देवताको सम्मान, गणेशजीको सम्मान। कतिपय नेवार समुदायमा यो जात्राको बेलामा चाहिँ रामचरितमानस रामायण पाठ गर्ने, सङ्गीतमय रामायण पाठ गर्ने पनि प्रचलन रहेको छ। जे होस्, सनातन धर्मको रक्षार्थ, वैदिकत्वको रक्षार्थ नेवार समुदायको जुन योगदान छ, मलाई लाग्छ यस्तो योगदान, यस्तो समर्पणता सायदै कुनै समुदायको होला। त्यसकारणले नेवार समुदायले आफ्नो परम्परा, आफ्नो पद्धति, आफ्नो धर्म, आफ्नो क्षेत्र, जन्मदेखि मृत्युसम्मका सबै संस्कारहरूलाई अक्षुण्ण रूपमा राख्नुभएकोमा अत्यन्त खुसी लागेर आउँछ। र यहाँहरू सबै पनि यो आफ्नो परम्परालाई, आफ्नो पद्धतिलाई र आफ्नो संस्कारलाई जीवनमा कहिल्यै पनि नभुल्नुहोला। जे होस्, यहाँहरूले बुझ्नुभयो होला, यो गाई जात्रा भनेको चाहिँ हाम्रो सनातन धर्मको रक्षार्थ बनाइएको एउटा पर्व हो। हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो पहिचान, हाम्रो संस्कृति रक्षाको निमित्त समर्पित एउटा पद्धति हो। गाई जात्रा हास्य व्यङ्ग्य मात्र होइन, गाई जात्रा ठट्टा रमाइलो मात्र होइन, गाई जात्रा केवल बाहिर रूपमा भिडभाड लगाउने मात्र होइन, यो परम्परा रक्षाको, धर्म रक्षाको एउटा मूल स्तोत्र हो, माध्यम हो भन्ने कुरा बुझौँ। र यहाँहरू सबैलाई गाई जात्राको अनन्त शुभकामना। नेवार परिवारमा हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। यो भिडियोलाई व्यापक सेयर गरिदिउँ ताकि धेरै मान्छेहरूलाई गाई जात्रा कसरी प्रारम्भ भयो, कहाँबाट प्रारम्भ भयो, गाईको सम्मान किन गर्नुपर्छ भन्ने कुरा पनि थाहा होस्। एउटा कुरा बताइहाल्छु, गौको सेवा गर्यो भने सबै देवताहरू खुसी हुन्छन्। गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदयं सन्तु, गवाम मध्ये वसाम्यहम्। गाईको बडा सुन्दर सम्मान विविध शास्त्रले गरेका छन्। गाईमा सम्पूर्ण 33 कोटी देवताहरूको वास हुन्छ। गौको सेवा गर्यो भने सबै देवताहरू तृप्त हुन्छन् र पितृहरू पनि तृप्त हुन्छन् भन्ने मान्यता रहेको छ। त्यसैले गौको सम्मानार्थ यो गौजात्रा हो, गणेशको सम्मान, भगवानको सम्मानार्थ यो गौजात्रा हो, आफ्ना पितृहरूको स्मृतिको लागि यो गाई जात्रा हो। र हामी सबैले अत्यन्त सम्मानको साथमा, श्रद्धाको साथमा गाई जात्रालाई लिने गरौँ। यो पर्वको अनन्त शुभकामना। सबैले आनन्दको साथमा गाई जात्रा मनाउनुहोला। यहाँहरू सबैका पितृको उद्धार होस्, परिवारमा शान्ति होस् र गणेशजीको र गाईको कृपा यहाँहरू सबैलाई प्राप्त भइरहोस् भन्दै यो भिडियोबाट बिदा माग्छु। कुनै पनि मनमा प्रश्नहरू छन्, जिज्ञासाहरू छन्, प्रतिक्रियाहरू छन् भने कमेन्टमा गरिदिनु होला। यहाँहरूको लाइक, यहाँहरूको कमेन्ट हाम्रो लागि आशीर्वाद स्वरूप छन्, अवश्यमेव दिनुहोला भन्दै बिदा हुन्छु। राधे राधे।